दुर्गा प्रसाई सहित 8 जना विरुद्ध कर्तव्य ज्यानको कसुरमा मुद्दा। जेठ 15 गते राजधानी काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न प्रधानमन्त्री ओलीको निर्देशन। प्रधानमन्त्री ओली भन्छन्, रैती बन्न तयार समूह सक्रिय छ, त्यसको प्रतिवाद गरौं। कर्मचारी पक्राउ पर्दा गृहमन्त्रीले राजीनामा दिनुपर्छ र भन्दै सरकारका प्रवक्ताको प्रतिप्रश्न। तिनकुने घटनामा रविन्द्र मिश्र र धवल शमशेर विरुद्ध 4 कसुरमा मुद्दा दर्ता। आयोजक दुर्गा प्रसाई भएको र आफू अतिथिको रूपमा मात्रै गएको रविन्द्र मिश्रको बयान। तिनकुने घटनाको अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको दुर्गा प्रसाईको बयान। अखिल क्रान्तिकारीले जलायो प्रधानमन्त्री र गृहमन्त्रीको पुतला। नयाँलाई मुद्दा दर्ता हुनासाथ थुन्दिने, पुराना दललाई प्रमाणित हुनुपर्ने भन्दै गृहमन्त्री बारे रासपाको प्रश्न। गृहमन्त्रीको राजीनामा बारे एमाले भन्छ, आरोपले मात्रै सबै कुरा निर्धारण गर्दैन। भिजिट भिसा प्रकरणमा गृह सचिव सहित थप कर्मचारीहरू पनि निगरानीमा। भाटभटेनी तोडफोडमा समावेश भएको भन्दै 11 जना विरुद्ध छुट्टै मुद्दा। भिजिट भिसा प्रकरणमा आरोपीहरूको DFL report पर्खिँदै अख्तियार। विद्यालय शिक्षा विधेयक छलफल स्थगित, मन्त्री पन्तले मागे 7 दिनको समय। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा सुमना श्रेष्ठको राजीनामा स्वीकृत। माओवादीले पनि माग्यो गृहमन्त्री लेखकको राजीनामा। बालकोटमा कोठाभित्र मृत भेटिन् रोशनी शाही। रासपाको प्रशिक्षण विभाग प्रमुखबाट अनिल केसरी शाहले दिएको राजीनामा स्वीकृत। युवा संघमा निर्वाचन प्रक्रिया अगाडि बढो, क्षितिज थेबे र सुमन पुरीबीच प्रतिस्पर्धा। राजावादीको प्रदर्शनमा अनुसन्धानमा परेका 108 मध्ये 34 जना विरुद्ध मुद्दा नचल्ने। अनेरा सोबीमा 32 वर्षे उमेर हद लगाउने एमालेको निर्णय। विद्या भण्डारीले पूर्व राष्ट्रपतिकै हैसियतमा चीन भ्रमण गरेको शङ्कर पोखरेलको दावी। अर्धनग्न प्रदर्शनमा उत्रिए सहकारी पीडित। न्युजिल्यान्डका उपप्रधानमन्त्री पिटर्स नेपालको 2 दिने औपचारिक भ्रमणमा आउँदै। सर्वाधिक विद्युत खपत गरी नियमित महसुल तिर्ने उद्योगहरूको सूची सार्वजनिक। युनुसमाथि अनुसन्धान गर्न राष्ट्र बैंकको निर्देशन, फेरि जेल जाने सम्भावना। हावाहुरी र असिना पानीले नष्ट पारेको बालीको क्षतिपूर्ति नपाएपछि किसानहरू आन्दोलित। लोकतन्त्र विरुद्ध एकथरी मानिसहरू भ्रम फिजाउन लागिरहेको उपप्रधानमन्त्री सिंहको भनाई। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग सन् 2026 को जनवरी 1 देखि सञ्चालन गर्ने तयारी। पूर्व शिक्षा मन्त्री पौडेल भन्छन्, शिक्षकहरूको बढुवा हुनु र चन्द्रमामा जग्गा किन्नु एकै हो। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल भन्छन्, परिमार्जन भएका कानूनहरू कार्यान्वयनमा ढिला नगरौं। कान्तिपुर हाफ म्याराथनको 13औं संस्करण आगामी जेठ 17 गते हुने। जेठको अन्तिमसम्ममा ग्वार्कोको फ्लाइओभर निर्माण पूरा हुने पूर्वाधार मन्त्री दाहालको भनाई। प्रस्तावित निजामती सेवा विधेयकको विरोधमा कर्मचारी आन्दोलित। नयाँ सहरी विकास ऐन ल्याउने सरकारको तयारी। विपद न्यूनीकरण तथा व्यवस्थापनका लागि देशभर अभियानकै रूपमा स्वयंसेवक खटाउने कार्यकारी निर्देशक भट्टको भनाई। कर विवरण नबुझाउने हजारौं करदाताको दर्ता एकसाथ निलम्बन, कारोबार नगर्न सूचित। यस वर्ष विपदमा 4.5 लाख घरधुरीका 20 लाख नागरिक प्रभावित हुन सक्ने अनुमान। सेयर बजार घट्दा पनि माइक्रो फाइनेन्समा भने आकर्षण। जापानलाई पछि पार्दै भारत बन्यो विश्वको चौथो ठूलो अर्थतन्त्र। लालु प्रसाद यादवले छोरा तेज प्रसादलाई पार्टी र परिवारबाट गरे निष्कासन। बलुचिस्तान बम विस्फोटनमा 32 जना पाकिस्तानी सेनाको निधन। तानाशाहीको पुनरागमन रोक्न बंगलादेशमा राजनैतिक एकताको आह्वान। र स्वास्थ्य जानकारीमा गर्मी मौसममा के खाने के नखाने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल जेठ महिनाको 12 गते सोमबार, इस्वी सम्वत मे 26 2025। आज जेठ कृष्ण पक्ष चतुर्दशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ तिनकुने घटना सम्बन्धी प्रसङ्गबाट। गत 15 चैतमा तिनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनका क्रममा पक्राउ परेकाहरूमध्ये 8 जनालाई कर्तव्य ज्यानको कसुरमा मुद्दा दायर भएको छ। आन्दोलनका जनकमान्डर भनिएका दुर्गा प्रसाई सहित 8 जनालाई कर्तव्य ज्यानको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्माले जानकारी दिनुभएको छ। प्रसाईसँगै हरिहर चौलागाई, तारा राजावादी भनिने सरोज गौतम, सतीश नेउपाने, गोकर्ण साई, दण्डपाणी रेग्मी, सन्तोष कुमार सिलवाल र हेमराज थापा विरुद्ध कर्तव्य ज्यानको कसुरमा मुद्दा दायर भएको छ। तिनकुनेमा हिंसात्मक प्रदर्शन हुँदा सबिन महर्जन र पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। सोही घटनामा उनीहरूलाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरिएको हो। सत्तारूढ दल नेकपा एमाले आगामी जेठ 15 गते देशव्यापी रूपमा गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाउने निर्णय गरेको छ। आइतबार बसेको पार्टी केन्द्रीय कार्यालय सचिवालय बैठकले यस्तो निर्णय गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभएको छ। जनताका विरुद्ध हुने कुनै पनि गतिविधि पार्टीका लागि स्वीकार्य नहुने उहाँले बताउनु भएको छ। जनताको विरुद्धमा हुने कुनै पनि गतिविधि नेकपा एमालेका लागि स्वीकार्य हुँदैन। गणतन्त्र जनताको अधिकारको रूपमा स्थापित गर्ने काम भएको छ। यसलाई अझै सबल र सुदृढ बनाउनुपर्छ भन्ने कुरा भएको छ। महासचिव पोखरेलले भन्नुभयो, जेठ 15 गते गणतन्त्र स्थापना भएको दिनलाई उत्सवको रूपमा देशव्यापी रूपमा मनाउने र त्यसका लागि आम जनसमुदायलाई गणतन्त्र उत्सवको रूपमा सहभागी हुन आह्वान गर्ने निर्णय गरेको बताउनु भएको छ। पार्टी कमिटी तर्फबाट र पालिका तर्फबाट गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाउन पालिका स्तरमा विशेष कार्यक्रम आयोजना गर्ने निर्णय गरेको एमाले जानकारी दिएको छ। काठमाडौँ उपत्यकाको हकमा भने सांस्कृतिक झाँकीसहित गणतन्त्र दिवस उत्सवको रूपमा मनाउने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताहरूलाई जेठ 15 गते राजधानी काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिनुभएको छ। आइतबार नेकपा बागमती प्रदेश कमिटिद्वारा आयोजित वडा अध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिनुभएको हो। वडा अध्यक्षहरूलाई प्रशिक्षणमा ध्यान दिन र त्यसपछि 15 गतेको कार्यक्रममा पूर्ण रूपमा समर्पित हुन निर्देशन गरेको उहाँको भनाइरहेको छ। उहाँले राजावादीहरू कुनै महान उद्देश्यका साथ लडी नरहेको उल्लेख गर्दै खुलेर प्रतिवाद गर्न जरुरी रहेको बताउनु भएको छ। साथै उहाँले राजावादीहरूले राजा प्राणभन्दा प्यारो छ भनेर नाराबाजी गर्ने गरेको उल्लेख गर्दै वीरेन्द्रलाई हत्या गरेर मार्दा कहाँ गएका थिए भन्दै प्रश्न गर्नुभयो। राजावादीहरूले जनता र सरकार मौन बसेको अवस्थाको फाइदा लिएर अनावश्यक फुर्तीफार्ती देखाएको उहाँको टिप्पणी रहेको छ। साथै प्रधानमन्त्री ओलीले प्रतिगामी तत्त्वहरू सक्रिय हुँदा देशको राजनैतिक अन्यलपूर्ण र अस्तव्यस्त बनेको टिप्पणी गर्नुभएको छ। उहाँले लोकतन्त्रवादी शक्तिहरू चुप लागेर बस्दा लोकतान्त्रिक प्रणाली विरुद्ध षड्यन्त्र भइरहेको पनि टिप्पणी गर्नुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै जनताको अधिकारलाई तिलाञ्जली दिएर लाज नमानिकन जनतालाई रैती बनाउन लागि परेको टिप्पणी गर्नुभएको छ। केही रैतीहरू बिहान बेलुकी नै पूर्व राजा शाहको वरपर घुमिरहेको समेत उहाँले आरोप लगाउनु भएको छ। उहाँले नागरिक सर्वोच्चता चाहिँदैन भनेर दलालीमा समर्पित गर्ने केही मान्छेहरूले नागरिकमा असन्तुष्टि बढाएको पनि टिप्पणी गर्नुभयो। प्रतिगामी शक्तिहरूले व्यवस्था र संविधान विरोधी काम गर्न सामाजिक सञ्जालमा लगानी गरेको उहाँको आरोप रहेको छ। सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म मार्फत जनतामा असन्तुष्टि, समाजमा नकारात्मक सोच र भ्रम छर्ने उद्देश्यले योजनाबद्ध लगानी भइरहेको पनि उहाँले दावी गर्नुभएको छ। सञ्चार सूचना एवं प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एक कर्मचारी पक्राउ हुँदैमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने बताउनु भएको छ। आइतबार भद्रकालीमा आयोजित फोटो प्रदर्शनी कार्यक्रममा सहभागी हुन जाने क्रममा उहाँले यस्तो बताउनु भएको हो। सरकारका प्रवक्ता समेत रहनुभएका गुरुङले सुरुमा छानबिन हुन दिनुपर्ने बताउनुभयो। अध्यागमनमा जे खालको अनियमितता भयो भनेर छानबिन भएको छ, छानबिन हुन दिनुहोस् उहाँले भन्नुभयो। गृहमन्त्रीको राजीनामा माग भइरहेको सन्दर्भमा सञ्चारकर्मीले सोधेको प्रश्नमा गुरुङले प्रतिप्रश्न गर्नुभयो। एउटा तीर्थ भट्टराई पक्राउ पर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ र? साथै उहाँले कुरा र भाषणले मात्रै समृद्धि नआउने भएकाले अब कम बोल्ने, धेरै काम गर्ने संस्कृतिको थालनी गर्नुपर्ने बताउनु भएको छ। उहाँले राष्ट्रिय समाचार समितिले पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरेको फोटो प्रदर्शनीले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा आरोपित राप्रपाका महामन्त्री तथा सांसद धवल शमशेर राणा विरुद्ध 4 कसुरमा मुद्दा दर्ता भएको छ। उहाँ विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, संगठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उहाँ सहितका व्यक्ति विरुद्ध मुद्दा दायर गरेको हो। तिनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनमा आरोपित राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र विरुद्ध 4 कसुरमा मुद्दा दायर भएको छ। उहाँ विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, संगठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उहाँ सहितका व्यक्तिहरू विरुद्ध मुद्दा दायर गरेको हो। राज्य विरुद्धको कसुरमा बयान दिँदै रविन्द्र मिश्रले भन्नुभयो, संसद भवन लगायतका संरचनाहरू कब्जा गर्न मैले केही कसैलाई खटाएको छैन। अन्यले खटायो खटाएन मलाई थाहा भएन। नेताको घर दैलोमा आगो लगाउने हो भने हामी देउसी भैलो खेल्न आएको होइन, अब त आगो लगाउने हो। जय नेपाल जय राष्ट्रवाद भन्ने भिडियो समेत आफ्नो नरहेको उहाँले बताउनु भएको छ। त्यसैगरी सरकारले तोकेको ठाउँमा कार्यक्रम गर्न लागेका बेला सहभागीमाथि अश्रु ग्यास प्रहार भएपछि आवेगमा आएर मन्तव्य दिएको उहाँले स्वीकार गर्नुभएको छ। तर कुनै पनि हिंसात्मक गतिविधि भने नगरेको उहाँको बयान रहेको छ। तिनकुनेको कार्यक्रममा आफू अतिथिको रूपमा मात्रै सहभागी हुन पुगेको उहाँले बताउनुभयो। उक्त दिन कसैलाई पनि तोडफोड गर्न वा विमानस्थल भन्सार कार्यालयमा तोडफोड गर्न नलगाएको उहाँले बयानमा बताउनु भएको छ। संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईले आफूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग तिनकुने घटनाको अघिल्लो दिन भेटेको बयान दिनुभएको छ। प्रसाईसहित 61 जना विरुद्ध सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा आइतबार मुद्दा दर्ता गरेको छ। सरकारी वकिलले प्रसाई विरुद्ध राज्य विरुद्धको कसुर, ज्यान मार्न नहुने कसुर, ज्यान मार्ने उद्योग सम्बन्धी कसुर र संगठित अपराध कसुरमा मुद्दा दायर गरेको छ। अनुसन्धानको क्रममा प्रसाईले सरकारी वकिलसँग बयान दिने क्रममा आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको बयान दिनुभएको छ। म नेपालका राजा ज्ञानेन्द्र शाहलाई राम्रोसँग चिन्दछु। शाहसँग मेरो सम्बन्ध राजा र जनताबीचको सम्बन्ध हो। शाहसँग मेरो विगत 5 वर्ष अगाडिदेखि पटक पटक भेट भइरहेको छ। शाहसँग भेटघाट गर्दा निजी सचिव मार्फत भेटघाट हुने गरेको थिएँ, उहाँले बयानमा भन्नुभयो। प्रसाईले यो नेताहरूबाट देश नचल्ने भएकाले शाहले नै चलाउनु पर्ने भन्दै गत चैत्र 14 गते पूर्व राजालाई भेट्न गएको बताउनुभयो। यी नेताहरूबाट देश चल्दैन, तपाई आफै आएर देश चलाउनु पर्छ। हामी नेपालीहरूको अभिभावक हुनुपर्छ, किनकि यो देश तपाईँको जिजु बडा महाराज धीराज श्री 5 पृथ्वीनारायण शाहले आर्जेको देश भएकाले तपाई पुनः आउनु पर्यो भनेर म पटक पटक भेट्न गएको हुँ। मैले शाहलाई चैत्र 14 गते निजी सचिव राजेश सिंह मार्फत निजकै निवास महाराजगञ्जमा रहेको निर्मल निवासमा भेट गरेको हुँ, बयानमा परसाईले भन्नुभयो। तर पूर्व राजा शाहले भने परसाईलाई आफूले भेट नगरेको राप्रपा नेताहरूसँग लन्च मिटिङमा भन्नुभएको थियो। त्यस्तै दुर्गा परसाईले आफ्नो ज्यान जोगाउनका लागि तिनकुनेमा गाडी हुर्क्याएको पनि बयानमा भन्नुभएको छ। कार्यक्रम स्थलको वरपर रहेका घरको छतबाट अपरिचित मानिसहरू हात हतियार सहित बसेको मैले देखेपछि मलाई मार्ने योजना बनाएको भन्ने कुरा मलाई लागेपछि म गाडीको पछाडिको ढालाबाट हाम फालेर गाडी चलाइरहेको ड्राइभरलाई बाहिर निकाली उक्त गाडीको ड्राइभरको सिटमा म आफै बसेँ र आफ्नो ज्यान जोगाउन सुरक्षाका लागि सबैजना आओ आओ भन्दै आफू बाँच्नका लागि कार्यक्रममा आएको अन्य मानिसलाई समेत बचाउन भनी अरूलाई समेत बोलाई प्रहरीको घेराभित्र जाने भनी गाडी मैले चलाई अगाडि बढेको हुँ, उहाँले बयानमा भन्नुभयो। उहाँले आफूले गाडी चलाउँदा ड्युटीमा खटिएका प्रहरी कर्मचारीलाई घाउचोट नलागेको बताउनु भएको छ। बरु उल्टै आफ्नो गाडीको सिसा फुटिएको उहाँले बताउनुभयो। अखिल क्रान्तिकारीले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको पुतला दहन गरेको छ। आइतबार प्रदर्शनी मार्ग स्थित विश्व भाषा क्याम्पस अगाडि क्रान्तिकारीले प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकको पुतला दहन गरेको हो। उनीहरूले विश्व भाषा क्याम्पस हुँदै मसाल जुलुस समेत निकालेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जानेहरूबाट रकम असुली भएको प्रकरणमा गृहमन्त्री रमेश लेखक सहितको संलग्नता रहेको आरोप लागेको छ। कंग्रेसभित्रबाटै लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने आवाज उठेको छ भने रासपाले राजीनामा दिनुपर्ने माग गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कांग्रेस एमाले गठबन्धनको औचित्य पुष्टि हुँदै गएको टिप्पणी गरेको छ। केन्द्रीय समितिको बैठकमा रविको मुद्दामा हालैको सर्वोच्चको आदेश, भिजिट भिसा प्रकरण, पार्टीको आगामी रणनीति लगायतको विषयमा छलफल भएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। अहिलेको सरकार भ्रष्ट र तस्करले चलाएको भन्दै झाले एक अर्कालाई बचाउन र खुलेको फाइल बन्द गर्न यो गठबन्धन बनेको आफूहरूले त्यही बेला भनेको र भिजिट भिसा काण्डले त्यसलाई निकै पुष्टि गरेको उहाँले दावी गर्नुभयो। गृहमन्त्रीले प्रमाणित भए भने राजनीतिक छाड्छु भनेको सम्झिँदै उहाँले पुराना र नयाँ दलको हकमा किन फरक भन्दै प्रश्न गर्नुभएको छ। अन्य दलहरूलाई प्रमाणित नगरेर थुनिरहनु भएको छ। पुरानो दललाई प्रमाणित हुनुपर्ने, नयाँलाई चाहिँ दर्ता हुनासाथ थुनिदिने, कर्मचारीले बदमासी गरेको स्वीकार्नुभयो। गृहमन्त्रीले नै गएर टाँचा लगाउन बस्ने त होइन, मन्त्री नै गएर सबै विन्डोमा बस्ने हो र कसको पालामा भयो, त्यहाँ कसले सरुवा गरेको हो, विधि अनुसार सरुवा गरेको थियो त भन्दै उहाँले प्रश्न गर्नुभयो। उहाँले सुशासनको पक्षमा आन्दोलनमै जानुपर्ने पनि अवस्था हुन सक्ने भन्दै त्यसबारे पनि छलफल भइरहेको बताउनु भएको छ। अब बस्ने संसद बैठक सामान्य नहुने भन्दै रासपाले चेतावनी समेत दिएको छ। सर्वोच्चको आदेशले रविलाई थुनामा पठाउने उच्चको आदेश सदरलाई कानुनी रूपमा मान्ने तर प्रक्रियागत त्रुटिमाथि सार्वजनिक बहस गर्ने झाको भनाइरहेको छ। नेकपा एमाले गृहमन्त्री रमेश लेखकमाथि लागेको आरोपबारे सम्बन्धित निकायले अनुसन्धान गर्ने बताएको छ। आइतबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महासचिव शङ्कर पोखरेलले यसबारे सम्बन्धित निकायले अनुसन्धान गरिरहेको बताउनुभयो। गृहमन्त्री लेखकको राजीनामाबारे सञ्चारकर्मीले सोधेको प्रश्नमा उहाँले प्रतिप्रश्न गर्नुभयो, आरोपको मात्रै विषयले सबै कुरा निर्धारण गर्दैन, के भएको छ भन्ने कुरा त सम्बन्धित निकायको ध्यान पुगेको होला नि, होइन र? पोखरेलले कुनै पनि विषयमा अनुसन्धान र अभियोजन गर्ने निकायहरू रहेकाले ती निकायहरूलाई अनुसन्धान गर्न दिनुपर्ने तर्क गर्नुभयो। हामी आम सञ्चार माध्यम वा सामाजिक सञ्जालका माध्यमबाट अनुसन्धान अभियोजन गर्ने हक राख्दैनौँ, उहाँले भन्नुभयो। राजनीतिक दलहरूले सुशासनका पक्षमा पैरवी गर्छन्, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्छन्, दोषी देखिएकाहरू कारबाहीमा पर्छन्। उहाँले थप्नुभयो, सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा के टिप्पणी भयो भन्ने आधारमा फैसला हुँदैन। उहाँले सचिवालय बैठकमा पार्टीकै विषयमा मात्र छलफल भएको जिकिर गर्नुभयो। अहिले हामीले पार्टीकै विषयमा कुरा गरेका छौँ, सरकारले गर्ने काम त सरकारले गरिहाल्छ, त्यो विषयमा पार्टीले कुनै विशेष निर्देशन दिएको छैन, उहाँले भन्नुभयो। साथै उहाँले भ्रष्टाचारका विरुद्ध र सुशासन पारदर्शिताको पक्षमा नेपालका राजनीतिक दलहरूमा सबैभन्दा अग्रणी स्थानमा नेकपा एमाले रहेको दावी समेत गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका विवादास्पद प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराईलाई पक्राउ गरेपछि गृहमन्त्री रमेश लेखकको भूमिकामाथि चौतर्फी प्रश्न उठेको छ। गृह प्रशासनका उच्च अधिकारीहरूको भूमिकामाथि अख्तियारलाई निगरानी र अनुसन्धान सुरु भएको छ। सहसचिव भट्टराईलाई अख्तियारको टोलीले गत बुधबार नियन्त्रणमा लिएर राति छाडेको थियो। त्यो दिन अख्तियारले अरू 3 जनालाई पनि नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। सहसचिव भट्टराईका मोबाइल उपकरण नियन्त्रणमा लिएर परीक्षणका लागि पठाएको अख्तियारले भट्टराईलाई आगामी आइतबार जेठ 18 गते बयानका लागि बोलाएको छ। सहसचिवसँगको प्रारम्भिक सोधपुछ र पक्राउ परेका अरू 3 जना अख्तियारको प्रहरी टोलीले नै केरकार गरेको थियो। सम्बन्ध स्रोतका अनुसार त्यस क्रममा मुख्यतः 2 जनासँग सहसचिव भट्टराईको संवाद र कागजात आदान प्रदानको शंकास्पद देखिएको छ। अख्तियारले गृह सचिव गोकर्णमणि दुवाडी अनि मन्त्रालयको कर्मचारी प्रशासन हेर्ने सहसचिव छवि रिजालमाथि शंका गरिरहेको छ। त्यसैगरी अध्यागमन विभागका केही कर्मचारीहरू पनि शंकाको घेरामा परेको स्रोतले बताएको छ। गृह सम्बद्ध स्रोतका अनुसार उपसचिव तहका प्रमुख जिल्ला अधिकारीलाई जिम्मेवारीमा खटाउन समेत आफू सक्रियता देखाउने, एक्लै भेट्ने र ससाना काममा सोझै फोन गर्ने गृहमन्त्रीले कर्मचारीहरूमाझ आकर्षक मानिने अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन प्रमुखको रुचि नराख्ने कुरै थिएन। गृहका कर्मचारीहरूका अनुसार मन्त्री लेखककै चाहना र खटाएका व्यक्तिहरू संवेदनशील ठाउँमा खटाइएका थिए। स्रोतले भन्यो, उहाँकै संरक्षणमा पोस्टिङ भएका भट्टराईले त्यसपछि गरेको क्रियाकलापले पनि राजनैतिक संयन्त्रको आडमा मात्रै अध्यागमनमा विसङ्गतियुक्त गतिविधि गर्न सम्भव हुन्थ्यो भन्ने देखाउँछ। अख्तियार सम्बन्ध स्रोतका अनुसार सहसचिव तीर्थराज भट्टराईको साथबाट उहाँको कार्यालयको 10 र निजी 84 गरी दुईवटा मोबाइल बाहेक अन्य मोबाइल पनि फेला पारेर परीक्षणका लागि डिजिटल फोरेन्सिक ल्याबमा पठाइएको छ। भट्टराईको नियमित सम्पर्कमा रहेका केही एजेन्टहरूसँग गृह मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूको पनि नियमित सम्पर्क रहेको अख्तियारले बताएको छ। अलि खुलस्त स्वभावका सहसचिव भट्टराईले आफूलाई गर्ने क्रियाकलापबारे निकटस्थहरूसँग सेयर गरेको र चुहिएको त्यो सूचना अख्तियारसम्म पुगेको सम्बन्ध स्रोतको भनाइ छ। त्यसपछि अख्तियारले उहाँको क्रियाकलाप, सम्पर्क र कारोबारमाथि निगरानी थालेको थियो। कारोबार नभेटिएपछि सम्पर्कका आधारमा एजेन्टहरू निगरानीमा परेका थिए। सहसचिव भट्टराईसँग नियमित सम्पर्कमा रहेकी एक व्यक्तिमाथि निगरानी गर्ने क्रममा अख्तियारले ठूलो कारोबार गरिरहेको फेला पारेको हो। अख्तियार स्रोतले भन्छ, त्यसपछि उनलाई केन्द्रमा राखेर निगरानी गर्दा सेरोफेरोमा अन्य कर्मचारी र एजेन्टहरू देखिएका छन्। थप प्रमाण भेटिएपछि उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउने तयारी छ। पूर्व सचिव शङ्करप्रसाद त्रिताल गृहमन्त्रीले कर्मचारी मुछिएको घटना भनेर उन्मुक्ति पाउन नहुने बताउनुहुन्छ। सहसचिव स्तरको कर्मचारी मुछिएको घटनालाई गृहमन्त्रीले सामान्यकरण गर्न मिल्दैन, पूर्ण रूपमा जवाफदेही बन्नुपर्छ। उहाँ भन्नुहुन्छ, मुलुकको प्रमुख अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील ठाउँमा के भइरहेको छ भनेर गृहमन्त्रीले नहेर्ने हो भने कसले जवाफ दिन्छ? भ्रष्टाचारको आरोपमा मुछिएका र पटक पटक विवादास्पद क्रियाकलापमा संलग्न भएका सहसचिव भट्टराईलाई मुलुकको संवेदनशील अध्यागमन कार्यालयमा खटाउनु, त्यही कार्यालयमा कार्यरत रहँदा विवादमा मुछिएकाहरूलाई सचिवालयमा ल्याएर राखेकाले गृहमन्त्री रमेश लेखकमाथि समेत शङ्का बढेको छ। तर अहिलेसम्म अख्तियारले गृहमन्त्रीमाथि निगरानी गर्ने एवं अनुसन्धानको दायरा ल्याउने बारे कुनै तयारी गरेको छैन। पूर्व सचिव शङ्करप्रसाद त्रिताल तीर्थराज भट्टराई अख्तियारको नियन्त्रणमा परेको घटनामा गृहमन्त्री मात्र होइन, प्रधानमन्त्री समेत जवाफदेहीको दायरामा आउनुपर्ने बताउनुहुन्छ। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केट स्टोरमा तोडफोडमा संलग्न 11 जना विरुद्ध आपराधिक उपद्रवको कसुरमा बेग्लै मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 15 चैत्रको घटनामा 40 जना विरुद्ध मुद्दा दर्ता गराएको छ। त्यसबाहेक 11 जना विरुद्ध भाटभटेनीका प्रबन्ध निर्देशक मिनबहादुर गुरुङ, नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा कार्यालय सचिव अन्नपूर्ण पोस्ट लगायतबाट परेको जाहेरीका आधारमा मुद्दा दर्ता भएको हो। तोडफोडमा संलग्न रहेर मुद्दा दायर भएकाहरूमा 19 वर्षीय श्रवण कुमार लामा, 21 वर्षीय समीर मगर, 20 वर्षीय रविरञ्जन कुमार सिंह, 40 वर्षीय एलिसा राई भनेर लक्ष्मी राई, 20 वर्षीय आशिष कुमार महतो, 19 वर्षीय गोविन्द राई, 19 वर्षीय गोविन्द राय, 44 वर्षीय सुशीला कुमाल, 39 वर्षीय निर्मला कार्की, 24 वर्षीय प्रेम कुमार महतो, 19 वर्षीय राधेश्याम यादव र 20 वर्षीय दिनेश महतो रहेका छन्। त्रिभुवन विमानस्थल अध्यागमन प्रमुख सहसचिव तीर्थ भट्टराई विमानस्थलबाट गृह मन्त्रालय तानिएको एक दिनपछि नै अख्तियारको नियन्त्रणमा परे। अख्तियारले भट्टराईकै मिलेमतोमा भिजिट भिसामा विदेश जानेहरूबाट मोटो आर्थिक लाभ लिएर पठाउने गरेको कुलु फेला परेपछि नियन्त्रणमा लिएको दावी गरेको छ। गृह मन्त्रालयले समेत भट्टको भूमिका शङ्कास्पद देखिएपछि गएको मंगलबार विमानस्थलबाट तानेर गृहमा ल्याएको दावी गरेको छ। त्यसको एक दिनपछि नै अख्तियारले बुधबार भट्टराईलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। हाल उनी अख्तियारको थुना बाहिर रहे पनि उनीमाथिको अनुसन्धान जारी रहेको छ। बुधबार नै अख्तियारले अध्यागमन कार्यालय विमानस्थलमा समेत छापा मारेको थियो। केही कागजात समेत अख्तियारले नियन्त्रणमा लिएको छ। अख्तियारले भट्टराई सहित गृह मन्त्रालयमै कार्यरत केही अधिकृतहरूको भूमिकामाथि समेत अनुसन्धान गरिरहेको छ। भट्टराई सहित अध्यागमनकै अन्य कर्मचारी, मेनपावर व्यवसायी, ट्राभल एजेन्सीसित मिलेर मोटो रकम लिएर खाडी मुलुकमा महिलाहरूलाई भिजिट भिसामा पठाउने गरेको अनुसन्धानमा देखिएको छ। खाडी मुलुकमा भिजिट भिसामा सामान्य महिलाहरूलाई पठाउने र त्यहाँ लुकेर काम गर्न खोज्दा महिला मानसिक तथा शारीरिक रूपमा शोषणमा पर्दै आएका छन्। अध्यागमनकै कर्मचारीहरूको मिलेमतोमा भिजिट भिसामा जानेहरूबाट रकम असुलेर पठाउने गरेको घटना उजागर भएको यो पहिलो पटक भने होइन। यसअघि भिजिट भिसामा जानेहरूबाट ठूलो रकम लिने गरेको सूचनाको आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अपरेसन नै चलाएको थियो। सोही अपरेसनमा विमानस्थल अध्यागमन कार्यालयका अधिकृत नरवीर खड्का बिचौलियाबाट रकम लिँदा लिँदै पक्राउ समेत परेका थिए। कार्यालयको वैदेशिक ठगीबारे अनुसन्धान गर्ने पिलरले खड्कालाई रकम सहित पक्राउ गरेको थियो। पछि अनुसन्धान गर्दै जाँदा खड्का मात्रै नभएर विमानस्थल अध्यागमन कार्यालयकै मिलेमतोमा भिजिट भिसामा जानेहरूबाट रकम असुली गर्ने गरेको खुलेको थियो। अनुसन्धानका क्रममा अधिकृतहरू शैलेन्द्र ढकाल, विमल पौडेल, ताराबहादुर कुँवर, सुजन फागो सहितका कर्मचारीहरूको समेत मिलेमतो देखिएपछि उनीहरूमाथि समेत मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन प्रहरीले सरकारी वकिल कार्यालयमा पठाएको थियो। केहीलाई सरकारी वकिल कार्यालयबाट नै मुद्दाका लागि प्रमाण नपुग्ने भन्दै मुद्दा नचल्ने निर्णय गरिएको थियो। मुद्दा चलाइएका ताराबहादुर कुँवर, नरवीर खड्का लगायतले समेत पछि सफाई पाएका थिए। उक्त समय उनीहरूले कोड भाषा नै प्रयोग गरेर भिजिट भिसामा जानेहरूलाई अध्यागमन कार्यालयले नरोकी पठाउने गरेको त्यो बेला अनुसन्धान गरेका कार्यालयका डीएसपी हाल अवकाश प्राप्त गोविन्द पन्थी बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, त्यही बेला नै प्रहरीलाई आफ्नो ढंगले अनुसन्धान गर्न दिएन। प्रहरीले पक्राउ गरेकाहरूमाथि समेत अनुसन्धान गर्दा दबाव दियो। त्यसको जरो अध्यागमनदेखि गृह र प्रधानमन्त्री कार्यालयसम्म जोडिन्थ्यो। त्यही बेला प्रहरीले मुद्दा चलाएका विमल पौडेल नै गृहमन्त्रीको निजी सचिवालयमा रहेको खुलेपछि गृहमन्त्रीकै भूमिकामाथि प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकको राजीनामा नै दिनुपर्ने माग गरेको छ। नेपाली कंग्रेसभित्र पनि गृहमन्त्रीको भूमिकाबारे प्रश्न उठ्न थालेपछि उहाँले राजीनामा दिनुपर्ने आवाज उठ्न थालेको छ। यद्यपि गृह मन्त्रालयका सहसचिव छवि रिजालले शनिबार मात्रै एक विज्ञप्ति जारी गर्दै भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयको नेतृत्वमाथि बिना प्रमाण कपोकल्पित रूपमा आरोप लगाएको भन्दै आपत्ति जनाएका छन्। मानव तस्करी गर्ने गृहसहितको मिलेमतो देखिएपछि हाल अध्यागमन विभागका अन्य 8 जना कर्मचारी समेत तानिएका छन्। तानिएका कर्मचारीहरूमा कम्प्युटर अपरेटरदेखि नायब सुब्बासम्मका छन्। गृहमन्त्री रमेश लेखकका निजी सचिवालयका एक अधिकारीले विमानस्थल अध्यागमन कार्यालयका प्रमुखलाई कारबाही स्वरूप नै गृह मन्त्रालयमा तानिएको र त्यसमा गृहमन्त्रीलाई जोड्नु अन्याय हुने तर्क गरेका छन्। तर गृह मन्त्रालय मातहतकै अध्यागमन विभागका प्रमुख तथा सचिवालयकै कर्मचारी समेत सोही अभियोगमा मुद्दा खेपिरहेको पाइएपछि मन्त्री लेखकमाथि समेत प्रश्न नउठ्ने कुरै भएन। शनिबार मात्रै मन्त्री लेखकले गृह मन्त्रालयको एक भेटघाट कार्यक्रममा भिजिट भिसाबारे होइन अन्य कुनै पनि विषयमा छानबिन गर्न र दोषी देखिए गृहमन्त्री मात्रै होइन राजनीतिबाटै अलग हुने दलिल पेश गर्नुभयो। सरकारले समय मागेपछि विद्यालय शिक्षा विधेयकमाथिको छलफल एक साताका लागि स्थगित भएको छ। आइतबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले 7 दिनको समय माग गर्नुभएको हो। शिक्षक महासंघ विगतमा भएको सहमति र पछिल्लो पटक भएको 9 बुँदे सहमति कार्यान्वयन गर्न वार्ता मन्त्री पन्तले समितिसँग एक साताको समय माग गर्नुभएको हो। समितिमा सदस्यहरूले शिक्षक महासंघसँग भएको सहमति, ECD र निजी विद्यालयको बारेमा सरकारको आधिकारिक धारणा माग गरेका थिए। त्यसपछि मन्त्री पन्तले एक साताभित्र वार्ता गरेर आधिकारिक धारणा ल्याउने बताउनुभयो। मन्त्री पन्तले 7 दिनको समय मागेपछि समिति सभापति अमरबहादुर थापाले 7 दिनभित्र टुङ्गोमा पुर्याएर बैठकमा आउन निर्देशन दिनुभयो। 7 दिन हामी अरू काम गरौँला, सातौं दिनको दिन प्रतिवेदन आउँछ, आठौं दिनमा बैठक बस्छ, मन्त्रालय तयार भएर आउनुपर्छ, समिति सभापतिले भन्नुभयो। मन्त्री पन्तले कार्यान्वयन गर्न नसकिने विषय अबको बैठकमा सरकारले स्पष्ट धारणा ल्याउने बताउनु भएको छ। आर्थिक बोझका मागहरू सरकारले यसपालि गर्न सक्दैन, अर्थतन्त्रले भ्याउँदैन, अगाडि भएका सहमति किन कार्यान्वयन भएनन् भन्ने प्रश्न छ। सम्बोधन गर्न नसकिने विषय यो कारणले राख्न सकिँदैन भन्ने हो। शिक्षक महासंघलाई पनि अलमलमा गराउने पक्षमा हामी छैनौँ, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहमहामन्त्री पदबाट सुमना श्रेष्ठले दिएको राजीनामा स्वीकृत गरेको छ। आइतबार दिउँसो बसेको पार्टीको केन्द्रीय समितिको बैठकले श्रेष्ठको राजीनामा स्वीकृत गरेको हो। श्रेष्ठले गत 4 वैशाखमा राजीनामा बुझाउनु भएको थियो। एक व्यक्ति दुई पदमा बस्न नहुने भन्दै श्रेष्ठले राजीनामा दिनुभएको हो। उहाँ प्रतिनिधि सभा सांसद हुनुहुन्छ। श्रेष्ठले राजीनामा मार्फत आफू संसदका रूपमा सार्वजनिक नीति बनाउन खेल्ने भूमिकामा सीमित हुन चाहेको, पार्टीको मुभमेन्ट गर्ने जिम्मा अरूलाई दिन चाहेको बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रले पनि भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कंग्रेसकै नेताहरूले छानबिनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। आइतबार कोशी प्रदेशसभा बैठकको शून्य समयमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद गणेश उप्रेतीले छानबिनका लागि गृहमन्त्रीको राजीनामा माग गर्नुभएको हो। उहाँले भुटानी शरणार्थी प्रकरणलाई पनि बिर्साउने गरी भिजिट भिसा काण्ड बाहिर आएको बताउनुभयो। भुटानी शरणार्थी काण्डलाई पनि बिर्साउने गरी नेपालमा भिजिट भिसा प्रकरण मुलुकमा देखा परेको छ। उहाँले यसअघि भन्नुभयो, हामी धेरैले भन्थ्यौं यो सरकार बिचौलियाहरूले बनाएको हो, तर यसलाई पनि उछिनेर मुलुकको इज्जत अन्तर्राष्ट्रिय रूपमा विस्थापित हुन खोजिरहेको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 3 बालकोटमा 50 वर्षीय रोशनी साई मृत अवस्थामा भेटिएकी छन्। बालकोटको बृहस्पति मार्ग स्थित लक्ष्मीश्वर महतोको 3 तले घरमा डेरा गरेर बस्ने साई मृत अवस्थामा फेला परेको प्रहरीले बताएको छ। साई पूर्व सभामुख कृष्णबहादुर महरा जोडिएको बलात्कार प्रकरणकी पीडित हुन्। पछि महराले यसमा सफाई पाउनु भएको थियो। भक्तपुरका एसपी माधव बुढाथोकीका अनुसार आइतबार दिउँसो 1:50 कोठाभित्र मृत अवस्थामा उनी फेला परेको बताउनुभयो। भित्रबाट चुकी लगाएको कोठाभित्र उनको शव फेला परेको हो। साईको स्थायी घर जाजरकोट रहेको प्रहरीले जानकारी दिएको छ। घटनास्थलमा सुसाइड नोट पनि फेला परेको छ। उनको शरीरमा बाहिर कुनै चोटपटक नरहेको प्रहरीले जानकारी दिएको छ। मृतक साईका छोराछोरी यतिबेला विदेशमा छन्। श्रीमान भने कामको सिलसिलामा उपत्यका बाहिर रहेको प्रहरीले जानकारी दिएको छ। घटनाको सत्य तथ्य अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रशिक्षण विभाग प्रमुखबाट अनिल केशरी शाहको राजीनामा स्वीकृत भएको छ। शाहले दिएको राजीनामा आइतबार बसेको केन्द्रीय समिति बैठकले स्वीकृत गरेको हो। रासपा प्रवेश गरेर छोटो समयमा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभएका पूर्व ब्याङ्कर शाह पार्टीको विभागको जिम्मेवारीबाट अलग हुने केही समय अगाडि जानकारी गराउनु भएको थियो। पार्टीको नेतृत्व विकासमा योगदान गर्न सकिएला भनेर म प्रशिक्षण विभाग प्रमुख भएको हो, शाहले त्यसबेला भन्नुभएको थियो। तर परिस्थिति यताउता पर्दा नेतृत्व विकास पार्टीको प्राथमिकतामा पर्न सकेन। त्यही भएर म पार्टीभित्र धेरै सक्रिय हुन सकेको छैन। पार्टीमा रहने तर प्रशिक्षण विभाग प्रमुख भने छोड्ने उहाँले बताउनु भएको छ। प्रशिक्षण विभाग प्रमुख रहनुभएका उहाँले पदीय भूमिका अनुसार जिम्मेवारी निर्वाह गर्न नसकेको आरोप समेत लाग्ने गरेको थियो।
नेकपा एमाले सम्बद्ध राष्ट्रिय युवा संघको पोखरामा जारी 10औं महाधिवेशनमा निर्वाचन प्रक्रिया अगाडि बढेको छ। निर्वाचन समितिले सार्वजनिक गरेको तालिका अनुसार अपराह्न 4 बजेदेखि साँझ 6 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको छ। महासंघमा कुल प्रतिनिधि 1751 जना छन्। सोमबार बिहान आज बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान समय राखिएको छ। त्यसपछि मतगणनाको समय निर्धारण गरिएको छ। महाधिवेशनबाट फेरि दोहोरिन चाहेका वर्तमान अध्यक्ष क्षितिज थेबे र महासचिव सुमन पुरीबीच प्रतिस्पर्धा देखिएको छ। तर नेताहरू सर्वसहमतको प्रयासमा जुटिरहेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशन भन्दै थेबेलाई अध्यक्ष बनाउने र पुरीलाई पार्टीमा व्यवस्थापन गर्ने चर्चा भए पनि पुरीले मानिरहेको अवस्था छैन। अध्यक्ष पदका आकांक्षीलाई व्यवस्थापन गर्न राष्ट्रिय युवा संघ नेपालले पार्टी निर्देशन विपरीत उपाध्यक्षबाट महिलाको कोटा हटायो, तर अध्यक्ष सर्वसहमत हुने सम्भावना अहिलेसम्म देखिएको छैन। चुस्त कमिटी दुरुस्त कार्यभारको मान्यतासहित एमाले गत फागुनमा क श्रेणीका जनसङ्गठनलाई 9 पदाधिकारी, 151 सदस्यीय केन्द्रीय कमिटी र ख श्रेणीका जनसङ्गठनहरूलाई 9 पदाधिकारी र 99 सदस्यीय केन्द्रीय कमिटी गठन गर्ने दिएको निर्देशन हालसम्म महाधिवेशन गरेका 11 जनसङ्गठनले पालना गरे। तर आकांक्षी व्यवस्थापनका नाममा युवा संघले महिला उपाध्यक्षलाई सचिवमा लग्यो। त्यति गर्दा पनि अध्यक्षका आकांक्षी व्यवस्थापन भएनन्। उपाध्यक्ष महाराज गुरुङ र महासचिव सुमन पुरीले पहिलेदेखि नै अध्यक्ष पदको दावी गरिरहेका थिए। तर बहालवाला अध्यक्ष क्षितिज थेबेले दोहोरिन चाहेपछि गुरुङ पुनः उपाध्यक्ष रहने गरी पछाडि हटेका थिए। महासचिव पुरीले उपाध्यक्ष स्वीकारेनन्, अध्यक्षमै प्रतिस्पर्धा गर्ने अडान लिए। उनीलाई बनाउनका लागि विधान संशोधन गरेर महिला उपाध्यक्षको कोटामा सचिवलाई झारियो। दुवै उपाध्यक्ष खुलातर्फ गए, तर भन्नुपर्नेले उपाध्यक्ष बन्न मानेनन्। यसरी दुई खुला उपाध्यक्ष बनाइँदा पनि सर्वसम्मत नभएपछि मनोनयन सुरु गर्ने गरी निर्वाचन आयोगले नयाँ तालिका सार्वजनिक गरेको छ। पूर्व तालिका अनुसार आइतबार दिउँसो 12 बजे मनोनयन दर्ता गर्नुपर्ने थियो, तर दुई खुला उपाध्यक्षसहित सर्वसहमतको प्रयास गर्नका लागि उक्त समयमा मनोनयन फारम वितरण गरिएन। अन्तत महिलाबाट खोसेर खुला कायम गरेको उपाध्यक्ष पनि निर्वाचनबाटै चयन गर्नुपर्ने भएको छ। 15 चैत्रमा राजावादी समूहले गरेको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा अनुसन्धानको दायरामा परेका 108 जना मध्ये 34 जना विरुद्ध भने मुद्दा नचल्ने भएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले झण्डै 2 महिना लामो अनुसन्धान गरेर उनीहरूलाई मुद्दा चलाउनु पर्ने स्थिति नदेखिएको भन्दै मुद्दा नचलाउने राय सरकारी वकिलको कार्यालयमा पठाएको हो। 108 जना मध्ये 90 जना पक्राउ परेका थिए भने 18 जना अझै फरार छन्। उनीहरू विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध र कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा लागेको छ। संलग्नता अनुसार फरक फरक मुद्दा चलाइएको छ। दुर्गा प्रसाईको हकमा कर्तव्य ज्यान समेत छ। एक अधिकारीले भने अधिकांशलाई म्याद थपी अनुसारकै कसुरमा मुद्दा अगाडि बढ्दैछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपतिकै हैसियतमा चीन भ्रमण गर्नुभएको बताउनुभयो। आइतबार पार्टी मुख्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकपछि सञ्चारकर्मीसँग प्रश्नको जवाफ दिँदै उहाँले पूर्व राष्ट्रपतिको भ्रमण पूर्व राष्ट्रपतिकै हैसियतमा हो। उहाँले भण्डारी एमाले आन्दोलनको नेतृत्व पनि भएकाले पार्टीमा नेताहरू पनि भण्डारी नेतृत्वको टिममा सामेल भएको बताउनुभयो। उहाँलाई पूर्व राष्ट्रपतिकै हैसियतमा निमन्त्रणा भएको छ र स्वाभाविक रूपमा पूर्व राष्ट्रपति नेकपा एमाले आन्दोलनको नेता भएको नाताले उहाँको टिममा पार्टी सम्बन्ध साथीहरू पनि सामेल हुनुहुन्छ। सहकारी पीडितहरूले बचत रकम फिर्ताको माग गर्दै काठमाडौँमा अर्धनग्न प्रदर्शन गरेका छन्। उनीहरूले माइतीघर मण्डलामा आइतबार भेला भएर प्रदर्शन गरेका हुन्। अघिल्लो पटक पीडित महिलाहरूले प्रदर्शन गरेका थिए। हिजो भने पुरुषहरू पनि प्रदर्शनमा उत्रिएका छन्। सहकारीमा बचत गरेको रकम सरकारले दिलाउन नसकेपछि पटक पटक भएको शान्तिपूर्ण आन्दोलनबाट न्याय नपाउँदा सरकारले अर्धनग्न अवस्थामा उत्रिन बाध्य बनाएको उनीहरूको भनाइरहेको छ। उनीहरूले सहकारी संस्थाको सम्पत्ति लिलाम गरेर भए पनि बचतकर्ताको रकम फिर्ता गराइदिन सरकारसँग पटक पटक माग गर्दै आइरहेका छन्। सहकारी पीडित बचतकर्ता महासंघले तयार गरेको प्रस्ताव तुरुन्त कार्यान्वयन गर, बिचौलिया खडा गरी जग्गा सेटलमेन्टको नाममा 10 लाखको जग्गा 40 लाखमा धम्क्याउँदै पीडितलाई भिडाउन बन्द गर, कोष खडा गरेर बचतकर्ताको रकम फिर्ता गर लगायतका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका थिए। नाङ्गो हुनु रहर नभएर बाध्यता भएको भन्दै उनीहरूले सहकारी पीडितको माग पूरा नभए अझै नाङ्गो हुन तयार रहेको बताएका छन्। न्युजिल्यान्डका उपप्रधान तथा परराष्ट्र मन्त्री विन्स्टन पिटर्सले नेपालको 2 दिने औपचारिक भ्रमण गर्ने भएका छन्। परराष्ट्र मन्त्रालयले आइतबार जारी गरेको विज्ञप्तिमा जनाए अनुसार उप प्रधानमन्त्री पिटर्सको यो भ्रमण नेपालका लागि पहिलो हो। भ्रमणको क्रममा उनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको छ। साथै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग पनि द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्रालयले यो भ्रमणले नेपाल न्युजिल्यान्ड बीचको सम्बन्ध विस्तार र द्विपक्षीय सहकार्यमा थप प्रगति हुने विश्वास व्यक्त गरेको छ। नेपाल विद्युत प्राधिकरणले अत्याधिक विद्युत खपत र नियमित महसुल भुक्तानीलाई आधार बनाई केन्द्र र प्रदेश स्तरका उपभोक्ताहरूको सूची सार्वजनिक गरेको छ। प्रत्येक प्रादेशिक कार्यालयबाट 10 ग्राहकका दरले 70 तथा देशैभरिबाट 10 गरी जम्मा 80 जना ग्राहकको नाम सार्वजनिक गरिएको हो। प्राधिकरणले यसरी छनौट भएका ग्राहकहरूलाई उच्च प्राथमिकतामा राखेर सेवा प्रदान गर्ने जनाएको छ। छनौट भएका प्रदेश स्तरका ग्राहकहरूलाई प्रदेशमा र केन्द्र स्तरका ग्राहकहरूलाई केन्द्रमा कार्यक्रम राखी सम्मान गरिने प्राधिकरणले जानकारी दियो। ग्राहकलाई प्रदान गरिने सेवालाई छिटो छरितो, चुस्त र भरपर्दो बनाउने तथा ग्राहक सेवाको सेवालाई मूल मन्त्र मानेर कार्य गर्ने उद्देश्य अनुसार कार्य थालिएको प्राधिकरणले जानकारी दिएको छ। केन्द्रीय स्तरमा छनौट भएका टप 10 ग्राहकको पहिलो नम्बरमा मध्य प्रदेशबाट सर्वोत्तम स्टिल रहेको छ। दोस्रो र तेस्रो नम्बरमा लुम्बिनी प्रदेशको विजय स्टिल र गोयल इस्पात प्रणाली रहेका छन्। चौथो र पाँचौं नम्बरमा आरती स्प्रिट र प्रिमियर स्टिल रहेका छन्। त्यस्तै छैटौं नम्बरमा लुम्बिनी प्रदेशको श्री स्टिल रहँदा सातौं नम्बरमा गण्डकी प्रदेशको वंशी शिवम सिमेन्ट प्रणाली रहेको छ। आठौं र नवौं नम्बरमा कोशी प्रदेशको हुलास वायर इन्डस्ट्रिज लिमिटेड र स्वस्तिक रोलिङ मिल्स रहेका छन्। दशौं नम्बरमा मध्य प्रदेशको जगदम्बा वायर्स प्रणाली रहेको छ। नेकपा एमाले अन्य सोभीमा 32 वर्षीय उमेर हद लगाउने निर्णय गरेको छ। केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टी सचिवालय बैठकले 32 वर्षीय उमेर हद लगाउने निर्णय गरेको हो। उमेर हद लगाउने निर्णयसँगै सचिवभन्दा माथिका सबै पद पदाधिकारी विहीन हुनेछन्। नेतृत्वको स्वाभाविक दावेदार रहेका उपाध्यक्ष धर्मगिरी, मर्यादा विष्ट, नारायण घरती र गोविन्द गिरी उमेर हदका कारण संगठनबाट बाहिरिनेछन्। अध्यक्ष पदका बलियो दावेदार रहेका महासचिव नरेश रोकाए पनि उमेर हदका कारण संगठनबाट बाहिरिनेछन्। नक्कली भारतीय रकमको कारोबार सम्बन्धी मुद्दामा कैद सजाय भुक्तान गरी रिहा भए लगतै पक्राउ परेका युनिसमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा समेत अनुसन्धानका लागि म्याद थप भएको छ। नक्कली भारतीय मुद्राको कारोबारमा उनको संलग्नतासँगै स्रोत नखुलेका करोडौं रकमको कारोबार देखिएका कारण नेपाल राष्ट्र बैंकको वित्तीय अनुसन्धान इकाइले प्रहरीलाई पत्राचार गरेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अन्तर्गतको आर्थिक अपराध अनुसन्धान महाशाखाका प्रमुख एसपी होवेन्द्र बोगटीका अनुसार राष्ट्र बैंकले केही महिना पहिले पत्राचार गरेको हो, तर अनुसन्धान गरिनुपर्ने व्यक्ति कारागारमा कैद भएको अवस्थामा यथेष्ट अनुसन्धान हुन नसकेको उहाँले बताउनुभयो। स्रोत नखुलेको रकमको कारोबारमा उनको संलग्नता देखिएको छ, बोगटीले भन्नुभयो। अनुसन्धानबाट खुलेका विषयमा उनको बयान र थप प्रमाणसहित हामी मुद्दाको म्यादभित्रै अदालतमा पेश गर्छौं। राष्ट्र बैंकले उल्लेख गरेका कारोबारीलाई अन्सारीले स्रोतसहित पुष्टि गर्न सकेनन्। उनी फेरि जेल जाने सम्भावना रहेको अनुसन्धान गरिरहेका प्रहरीहरू बताउँछन्। बाराको सिमरौनगढ नगरपालिकामा एक महिना पहिले आएको हावाहुरी र असिना पानीले नष्ट भएको कृषि बालीको क्षतिपूर्तिको माग गर्दै पीडित किसानहरू आन्दोलनमा उत्रिएका छन्। कृषि बालीमा भएको क्षतिको क्षतिपूर्ति दिन स्थानीय सरकारले चासो नदिएपछि पीडित किसानहरू आइतबारदेखि आन्दोलित भएका हुन्। पीडित किसानहरूले आइतबार सिमरौनगढ नगरपालिकाका कार्यालयको दुवै प्रवेशद्वारमा तालाबन्दी गरेर धरनामा बसेका छन्। तालाबन्दी गर्ने क्रममा प्रहरीले हस्तक्षेप पनि गरेको थियो। किसान सङ्घर्ष समितिका सदस्य एवं पीडित किसान राम प्रवेश कुशवाहाले क्षतिपूर्तिका लागि नगरपालिकाको कार्यालयमा पटक पटक धाउँदा पनि कुनै सुनवाई नभएपछि बाध्य भएर पीडित किसान आन्दोलनमा उत्रिएको बताउनुभयो। गत वैशाख 14 गते बेलुकी आएको हावाहुरी र असिना पानीले वडा नम्बर 1, 2, 3, 6 र 7 का करिब 14 बिघा खेतमा लगाएको तरकारी बारी, मकै, धान लगायतका बाली नष्ट भएको थियो, जसबाट त्यस क्षेत्रमा करिब 600 जना किसानहरू मर्कामा परेको सङ्घर्ष समितिका सदस्य कुशवाहाले बताउनुभयो। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले लोकतन्त्र विरुद्ध एकथरी मानिसहरू भ्रम फिजाउन लागि परेको बताउनु भएको छ। आइतबार ललितपुरमा दशौं धनबहादुर स्मृति अन्तर्राष्ट्रिय अफिसियल कराते प्रतियोगिता 2082 को उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्र र प्रजातन्त्र आएर मुलुकमा केही हुन नसकेको भाष्य निर्माण गर्दै एकथरी मानिसहरूले नकारात्मक भ्रम फिजाइरहेको बताउनु भएको छ। उहाँले लोकतान्त्रिक प्रणाली हजारौं नेपाली वीर सपुतको सङ्घर्षबाट प्राप्त गरेको जनअधिकार रहेको बताउनुभयो। सिंहले लोकतान्त्रिक प्रणाली र जनअधिकारलाई संरक्षण गरिनुपर्नेमा जोड दिनुभएको छ। उहाँले जनअधिकारलाई सुरक्षित राख्दै देश विकासको कार्यलाई अगाडि बढाउनु पर्ने जिकिर गर्नुभयो। साथै उहाँले स्वर्गीय धनबहादुर महर्जनले जनअधिकारको लागि गरेको सङ्घर्ष र खेलकुद विकासको लागि गरेको कामको स्मरण गर्दै सम्मान समेत व्यक्त गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको अनुगमन गर्नुभएको छ। आइतबार मन्त्रालयका सचिव सहितका उच्चस्तरीय अधिकारीसँगै मन्त्री दाहालले निर्माणाधीन सुरुङ मार्गको अनुगमन तथा निरीक्षण गर्नुभएको हो। सो अवसरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री दाहालले नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग नेपालको गौरवको विषय भएको बताउनुभयो। उहाँले लामो समयको प्रतीक्षापछि सञ्चालनमा आउने तयारीमा रहेको सुरुङ मार्गको सब अपरेसनको काम आगामी कार्तिक 7 गतेदेखि सुरु गरिने पनि जानकारी दिनुभएको छ। मन्त्री दाहालले आगामी वर्ष सन् 2026 को जनवरी 1 देखि सुरुङ मार्गलाई पूर्ण रूपमा सञ्चालन ल्याउने गरी काम भइरहेको जानकारी दिनुभयो। नेपालको सुरुङ युगको सुरुवात नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गबाट गरिने मन्त्री दाहालको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले निजी विद्यालयलाई राष्ट्रियकरण नभई गैर नाफामूलक बनाउनु पर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा पूर्व मन्त्री श्रेष्ठले विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा निजी विद्यालयको हकमा राष्ट्रियकरण गर्ने नभई गैर नाफामूलक बनाउनु पर्ने जोड दिनुभएको छ। उद्योग मन्त्रालयले गरेको अनुगमनका विषयमा निजी विद्यालयहरूबाट आइरहेको विज्ञप्तिप्रति आपत्ति जनाउँदै नियमनमा कडाइका साथ लाग्नुपर्नेमा उहाँको जोड रहेको छ। मन्त्रालय तयारीका साथ छलफलमा नआएको भन्दै उहाँले अबको बैठकमा पनि यिनै विषयमा छलफल गरिने हो भने आजकै छलफल रेकर्ड गरेर सुनाइदिने काम बाहेक अन्य कुनै छलफल नहुने पनि उहाँले स्पष्ट पार्नुभयो। उहाँले निजी विद्यालयहरूलाई गैर नाफामूलक बनाउन कति समय लाग्ने भन्ने विषयमा पनि समिति स्पष्ट हुनुपर्नेमा जोड दिनुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षकहरूसँग सरकारले गरेको सहमति विद्यालय शिक्षा विधेयकमा समावेश गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा पूर्व मन्त्री समेत रहनुभएका पौडेलले शिक्षकहरूका विषयमा झुक्क्याउन नहुने बताउनुभयो। उहाँले शिक्षकहरूसँग सहमति गर्ने विधेयकमा अर्को विषय आएकाले सम्झौता अनुसार मन्त्रालयको प्रतिबद्धता नआएसम्म कुनै पनि छलफल अगाडि नबढ्ने स्पष्ट पार्नुभयो। शिक्षकहरूको बढुवाका विषय चन्द्रमामा घडेरी किनेर घर बनाउने जस्तै भएको भन्दै पूर्व मन्त्री पौडेलले शिक्षकहरूको बढुवा हुनै नसक्ने खालको बनाउन खोजिएकाले सच्याउनु पर्नेमा जोड दिनुभयो। निजी विद्यालयको हकमा निश्चित समय राखेर संविधान अनुसार शैक्षिक गोठीमा लागिनुपर्ने भन्दै संविधानले नै निशुल्क र अनिवार्य शिक्षाको व्यवस्था गरेकाले सोही अनुरूप निजीलाई निश्चित समय दिएर अघि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले सबै कुरा शिक्षकहरूले भने अनुसार नै हुनुपर्छ भन्ने नभए पनि कतिपय विषयमा समस्या हल गर्ने गरी सरकार अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पछिल्लो समय परिमार्जन भएका कानूनहरू सही रूपमा कार्यान्वयनमा जान जरुरी रहेको बताउनुभयो। नेपाल जग्गा तथा आवास विकास संघको राजधानीमा भएको कार्यक्रममा अध्यक्ष ढकालले निजी क्षेत्र मैत्री पछिल्लो समय धेरै कानूनहरू सरकारले ल्याएकाले त्यसको सही रूपमा कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। उहाँका अनुसार निजी क्षेत्रले पटक पटक भनेपछि सरकारले निजी क्षेत्र मैत्री कानून ल्याएको छ। अब कानूनको सही कार्यान्वयन गरेर मुलुकलाई अगाडि बढाउनु पर्ने उहाँको जोड रहेको छ। अध्यक्ष ढकालले हदबन्दी वर्गीकरण सम्बन्धी मुद्दाहरू साँगुरो भएका कारण समस्या निम्तिएको पनि स्पष्ट पार्नुभयो। उहाँले उच्च स्तरीय आर्थिक सुधार आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सरकारले अक्षरशः पालना गर्नुपर्ने बताउनु भएको छ। 2067 सालदेखि सुरु कान्तिपुर हाफ म्याराथनको 13औं संस्करण आगामी जेठ 17 गते हुने भएको छ। पहिलोपल्ट let's run for greener tomorrow भन्ने नारा लिँदै कान्तिपुर पब्लिकेसन लिमिटेडले कान्तिपुर हाफ म्याराथनको 13औं संस्करण गर्न लागेको हो। करिब 2500 जनाले सहभागिता रहने अपेक्षा गरेको कान्तिपुर हाफ म्याराथनमा महिला र पुरुष गरी विभिन्न 4 विधा रहनेछन्। कान्तिपुर हाफ म्याराथन 21.1 किलोमिटरको हुनेछ। अन्य 3 विधामा corporate and celeb run 5 kilometre, college run 7 kilometre तथा व्हीलचेयर रेस 3 किलोमिटर हुनेछ। यसपटक पुरस्कार राशिमा वृद्धि गरिएको कान्तिपुर मिडिया ग्रुपका सीईओ महेश सुवारले जानकारी दिनुभयो। मुख्य विधा कान्तिपुर हाफ म्याराथनको पुरुष र महिला विजेताले झनै 1,50,000 रुपियाँ पाउनेछन्। त्यस्तै दोस्रोदेखि छैटौं हुनेसम्मले क्रमशः 75, 50, 30, 20 र 10,000 रुपियाँ प्राप्त गर्नेछन्। व्हीलचेयर रेसतर्फ विजेताले 35,000 तथा दोस्रो र तेस्रो हुनेले क्रमशः 25 र 15,000 रुपियाँ पाउनेछन्। कर्पोरेट सेलेब रन तथा कलेज रनको महिला र पुरुषतर्फ शीर्ष 3मा रहनेले विभिन्न पुरस्कार र गिफ्ट ह्याम्पर पाउनेछन्। हाफ म्याराथनमा कोर्स रेकर्ड बनाउने खेलाडीलाई थप 25,000 रुपियाँ प्रदान गरिनेछ। प्रस्तावित निजामती शिक्षा विधेयकमा रहेका केही व्यवस्थाप्रति असहमति जनाउँदै निजामती कर्मचारीहरू आन्दोलित भएका छन्। कर्मचारीहरूले वृत्ति विकास सेवा सुविधा र अन्य प्रावधानमा असन्तुष्टि व्यक्त गर्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि धरना दिएका हुन्। निजामती कर्मचारी युनियनका प्रतिनिधिहरूले विधेयकमा कर्मचारीहरूको वृत्ति विकासको स्पष्ट मार्गचित्र नरहने, सरुवा र बढुवामा अस्पष्टता रहेको र सेवा सुविधामा कटौती गर्ने प्रावधान राखिएको भन्दै विरोधमा उत्रिएका हुन्। नेपाल निजामती कर्मचारी ट्रेड युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटुवालले ट्रेड युनियन सञ्जालका 11 बुँदे मागहरू सम्बोधन नगरेसम्म आन्दोलन जारी राख्ने बताउनु भएको छ। उहाँका अनुसार 5 वर्ष काम गरेको कर्मचारीहरूको एक तह र 10 वर्ष काम गरेका कर्मचारीहरूको एक श्रेणी बढुवा हुनुपर्ने, शाखा अधिकृतहरूले 5 वर्षसम्म खुला प्रतिस्पर्धामा सहभागी हुन पाउने व्यवस्था कायम हुनुपर्ने, कर्मचारीहरूको अन्तर प्रदेश सरुवा हुनुपर्ने लगायतका मागहरू कर्मचारीले अगाडि सारेका छन्। कार्यवाहक अध्यक्ष कटुवालले मेचीको मान्छे दार्चुला गएर काम गर्ने बाध्यता रहेको उल्लेख गर्दै कर्मचारी घर जान पाउने कि नपाउने भन्दै प्रश्न गर्नुभयो। सरकारले सहरी विकास ऐन ल्याउने तयारी गरेको छ। सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलले हालै सहरी विकास नीति आइसकेकाले छिट्टै सहरी ऐन ल्याउने तयारी भएको जानकारी दिनुभएको छ। सचिव सिग्देलले विगतमा सहरी विकासलाई नियमन गर्न नगर विकास ऐन रहेकोमा सङ्घीय संरचनामा त्यसको औचित्य सकिएको स्पष्ट पार्नुभयो। सङ्घीय संरचनामा तीनवटै सरकारलाई फ्रेमवर्क दिने गरी नयाँ कानुन ल्याउन लागि उहाँले बताउनु भएको छ। अहिले सरकारले सहरी विकास विधेयकमा निजी क्षेत्रलाई ल्यान्ड पुलिङ गर्न दिने अधिकार समेटिने बताउनुभयो। सचिव सिग्देलले संसारभर निजी क्षेत्रले नै ल्यान्ड पुलिङ गर्ने अभ्यास रहेकाले निजी क्षेत्रलाई ल्यान्ड पुलिङ गर्न दिने अधिकार नयाँ कानुनमा आउने बताउनु भएको छ। सचिव सिग्देलले जग्गा वर्गीकरण सम्बन्धी कानुनहरू ढिला गरी आएकाले वर्गीकरणमा समस्या भइरहेको बताउनुभयो। जग्गा वर्गीकरणको काम नगरपालिकालाई दिए पनि क्षमता नहेरिएकाले समस्या देखिएको सचिव सिग्देलले बताउनु भएको छ। भूमि सम्बन्धी ऐन पहिले आए पनि व्यवस्थित रूपमा जग्गा वर्गीकरण गरेपछि मात्रै ती जग्गाभित्र सहरको अवधारणालाई अगाडि बढाउन सहज हुने उहाँले बताउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक इन्जिनियर दिपेश भट्टले विपद न्यूनीकरण तथा व्यवस्थापनका लागि देशभर स्वयंसेवक खटाउने कार्यलाई अभियानका रूपमा अगाडि बढाइएको बताउनु भएको छ। आइतबार ललितपुर महानगरपालिकामा आयोजित विपद स्वयंसेवक परिचालन आधारभूत तालिम कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अभियानकै रूपमा अहिलेसम्म विपद व्यवस्थापनका लागि स्वयंसेवक नखटाइएको र विपदको क्षति न्यूनीकरणका लागि यस पटकदेखि सरकारले काम थालेको उल्लेख गर्नुभयो। उहाँले विपदको समयमा स्वयंसेवकको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। विपदको समयमा तीन तहकै सरकारसँग समन्वय गरेर मात्र काम गरे सफलता प्राप्त हुने उहाँले उल्लेख गर्नुभयो। उहाँले ललितपुर महानगरपालिकाबाट सुरु भएको स्वयंसेवक परिचालन आधारभूत तालिमलाई सबै पालिका स्तरमा पुर्याउनु पर्नेमा पनि जोड दिनुभएको छ। कैलाली भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत अनन्त तिमिल्सिनामाथि दुर्व्यवहार र कुटपिट गर्ने नगर प्रहरीलाई कारबाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको छ। भन्सार कार्यालयले आइतबार दिउँसो जिल्ला प्रहरी कार्यालय कैलालीमा लिखित उजुरी दिँदै प्रमुख तिमिल्सिनामाथि शनिबार राति कुटपिट गर्ने नगर प्रहरीको पहिचान गरेर कानुन बमोजिम कारबाही गर्न माग गरेको हो। कैलालीका प्रहरी प्रवक्ता नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले सीसीटीभी फुटेजसहित कुटपिटमा संलग्नलाई कारबाहीको माग गर्दै लिखित उजुरी प्राप्त भएको पुष्टि गर्नुभयो। उहाँका अनुसार उजुरीमा कसैको नाम भने उल्लेख गरिएको छैन। फुटेजमा देखिएका व्यक्तिको पहिचान गरेर कारबाही गरिदिन भनिएको छ। शनिबार राति 10 बजे धनगढी उपमहानगरपालिका नगर प्रहरीका प्रमुख नगर प्रहरी निरीक्षक लक्ष्मण सिंह धामी सहितका नगर प्रहरीले भन्सार अधिकृतमाथि लछार पछार गर्दै कुटपिट गरेको सीसीटीभी फुटेज सार्वजनिक भएको छ। तर नगर प्रहरी निरीक्षक धामीले भने कुटपिट नगरेको दावी गर्दै आएका छन्। कर विवरण नबुझाएका हजारौं करदाताको मूल्य अभिवृद्धि कर भ्याट दर्ता एकसाथ निलम्बन भएको छ। आन्तरिक राजस्व विभागले 11 वैशाखमा सार्वजनिक सूचना प्रकाशित गरी लगातार 6 महिनासम्म कर विवरण नबुझाउने करदाताको नाम सार्वजनिक गरेको हो। विभागले 15 दिने अल्टिमेटम समेत दिएको थियो। सूचनामा आफ्नो व्यवसाय दर्ता रहेको आन्तरिक राजस्व कार्यालय वा करदाता सेवा कार्यालयमा सम्पर्क राखी कारोबार नियमित गर्न भनिएको छ। तर उक्त अवधिभित्र अधिकांश करदाताले यस्तो विवरण नबुझाएपछि विभागको 9 जेठको निर्णय अनुसार भ्याट दर्ता निलम्बन गरिएको विभागले जनाएको छ। विभागले यस्ता करदाताको नाम वेबसाइट मार्फत सार्वजनिक गरेको छ। विभागले यसरी निलम्बनमा परेका करदातासँग खरिद बिक्री नगर्न सरकारवाला सबैमा सूचित गरेको छ। यसरी दर्ता निलम्बन भएका करदाताले कर विवरण पेश गरी कारोबार नियमित गरी दर्ता गर्न चाहे सबै अवधिको कर विवरण पेश गरेपछि सस्पेन्डेड लिस्टबाट स्वत हट्ने व्यवस्था गरिएको छ। निलम्बन भएका करदाताको निलम्बन रहेको अवधिभर निकासी र पैठारी सम्बन्धी सबै कारोबार रोक्का हुने बताइएको छ। यस वर्षको प्री मनसुन सुरु भएसँगै मनसुन भित्रिने अवस्थामा छ। यस वर्षको मनसुनबाट मुलुकमा 4,50,000 घरका 20 लाख नागरिक प्रभावित हुने अनुमान गरिएको छ। मौसम विज्ञान विभागको पूर्वानुमानका आधारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबै विषयवस्तुको विश्लेषण गरी तयार पारेको प्रस्तावित मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082मा उक्त अनुमान गरेको हो। प्रभावित मध्ये 10% मानिसलाई उद्धार र राहत गर्नुपर्ने अवस्थामा आउन सक्ने आकलन सहितको कार्ययोजना निर्माण गरिएको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जानकारी दिनुभयो। यही जेठ 14 गते बस्ने गृहमन्त्री अध्यक्ष रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा उक्त राष्ट्रिय कार्ययोजना पेश हुने जनाउँदै प्रवक्ता केसीले सोही बैठकबाट पारित भएपछि कार्यान्वयनमा जाने बताउनु भएको छ। उहाँका अनुसार केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहसम्म कार्य जिम्मेवारी तोकिएको छ। यसपालि प्रस्तावित कार्ययोजनामा हरेक एक एक महिनामा विपदको अवस्थाका विषयमा अनुगमन, मूल्याङ्कन तथा समीक्षा समेत गर्ने आयोजना अगाडि सारिएको केसीले बताउनुभयो। यसअघि नेपालमा मनसुनी आकलन सार्वजनिक भइसकेको छ। मौसम विज्ञान विभागले सार्वजनिक गरेको आकलन वर्षा र अधिकतम तथा न्यूनतम तापक्रम पनि बढी हुने जनाइएको छ। सोही पूर्वानुमानका आधारमा प्राधिकरणले सबै सरोकार भएका निकायवाला प्रतिनिधि तथा सङ्घ संस्थासँग सुझाव लिएर विपद प्रतिकार्य कार्ययोजना तयार पारेको हो। जल तथा मौसम विज्ञान विभागले कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभाग वर्षाबाट बढी प्रभावित हुन सक्ने उल्लेख गरेको छ। यही जेठ 18 गतेदेखि असोज 14 गतेसम्मको 4 महिनाको अवधिमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहनुका साथै अधिकतम तापक्रम र न्यूनतम तापक्रम समेत देशभर सरदरभन्दा बढी रहने सम्भावना रहेको विभागका प्रवक्ता विभूति पोखरेलले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। सिंहदरबारमा सत्तारूढ दलका शीर्ष नेताहरूको छलफल लगत्तै बालुवाटारमा ओली देउवाबीच भेटवार्ता भएको हो। भेटवार्तामा पछिल्लो समसामयिक राजनीतिक लगायतबारे छलफल भएको स्रोतले बताएको छ। गृहमन्त्री समेत रहनुभएका कंग्रेस सांसद रमेश लेखकमाथि उठेको प्रश्नबारे पनि उहाँहरूबीच छलफल भएको बताइएको छ। त्यस्तै राजावादीहरूले गणतन्त्र दिवसको दिन पारेर गर्न लागेको प्रदर्शन, आगामी बजेट लगायतका विषयमा उहाँहरूबीच छलफल भएको बताइएको छ। साताको पहिलो दिन आइतबार सेयर बजार 8.57 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि नेप्से परिसूचक 2679 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 9 अर्ब 82 करोडको कारोबार भएकोमा हिजो 7 अर्ब 60 करोडको कारोबार भयो। 79 कम्पनीको मूल्य बढ्दा 148 कम्पनीको मूल्य घट्यो। 79 कम्पनीको मूल्य बढ्दा 148को घट्यो भने एउटाको स्थिर नै रह्यो। माइक्रो फाइनेन्स सेक्टरमा भने लगानीकर्ताहरूको आकर्षण देखिएको छ। हिजो सो सेक्टर 2.32% बढ्यो। त्यस्तै व्यापार समूह 0.13% बढ्यो। यी दुई बाहेक सबै सेक्टरहरू घटेका छन्। भारत विश्वको चौथो ठूलो अर्थतन्त्र भएको मुलुक भनेको छ। अन्तर्राष्ट्रिय मुद्राकोष आईएमएफको तथ्याङ्कलाई उद्धृत गर्दै भारतको नीति आयोगले यस्तो जानकारी दिएको हो। आयोगमा प्रमुख कार्यकारी अधिकृत बीभीआर सुब्रमण्यले भारतको अर्थतन्त्र 4 ट्रिलियन अमेरिकी डलर नाघेको उल्लेख गरेका छन्। यसअनुसार अब विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र क्रमशः अमेरिका, चीन र जर्मनी रहेका छ भने चौथोमा भारत आएको छ। यसअघि चौथो स्थानमा रहेको जापान भने पाँचौं स्थानमा झरेको छ। नीतिगत विचार मञ्चको 10औं शासकीय परिषद बैठकपछि बोल्दै सुब्रमण्यमले यो वृद्धिलाई घरेलु सुधार र विश्वव्यापी वातावरणको संयोजनको उपज भएको बताएका छन्। यही गतिमा अगाडि बढे अबको 2.5 देखि 3 वर्षमा विश्वकै तेस्रो ठूलो अर्थतन्त्र बन्न सक्ने उनले बताएका छन्। आईएमएफको तथ्याङ्क अनुसार अमेरिकाको अर्थतन्त्र अहिले 30.50 ट्रिलियन अमेरिकी डलर छ। त्यस्तै चीनको 19.23 ट्रिलियन रहँदा जर्मनीको 4.74 ट्रिलियन अमेरिकी डलरको अर्थतन्त्र पुगेको छ। यस्तै भारतको 4.18 ट्रिलियन डलर रहँदा जापानको 4.18 ट्रिलियन डलरको अर्थतन्त्र रहेको छ। त्यसपछि क्रमशः बेलायत, फ्रान्स र इटाली रहेका छन्। भारतको यस्तो निर्णय यो समयमा आएको छ जतिबेला अमेरिकाले भारतमा आइफोन उत्पादन नगर्ने नीति लिएको छ। भारत लागतको हिसाबले अत्यन्तै सस्तो मुलुक भएकोले भन्सार महसुलको अनिश्चितता बीच उत्पादनलाई जारी राख्ने सुब्रमण्यमको भनाइ छ। बिहारका पूर्व मुख्यमन्त्री तथा राष्ट्रिय जनता दलका अध्यक्ष लालु प्रसाद यादवले आफ्ना जेठा छोरा तेज प्रताप यादवलाई 6 वर्षका लागि पार्टीबाट निष्कासन गरेका छन्। लालु यादवले सामाजिक सञ्जाल एक्समा अबदेखि तेज प्रतापको पार्टी र परिवारमा कुनै पनि प्रकारको भूमिका नहुने बताएका हुन्। उनले भनेका छन्, निजी जीवनमा नैतिक मूल्य मान्यतालाई व्यवस्था गर्नाले सामाजिक न्यायका लागि हाम्रो सामूहिक सङ्घर्षलाई कमजोर बनाउँछ। जेठो छोराको गतिविधि, सार्वजनिक आचरण र गैर जिम्मेवार व्यवहार हाम्रो पारिवारिक मूल्य मान्यता र परम्परा अनुरूप छैन। लालु यादवले परिस्थितिका कारण आफ्नो छोरालाई पार्टी र परिवारबाट हटाएको बताएका हुन्। उनले अबदेखि तेज प्रतापको पार्टी र परिवारमा कुनै पनि प्रकारको भूमिका नहुने भन्दै 6 वर्षका लागि पार्टीबाट निष्कासन गरिएको जनाएका छन्। उनले भने, उहाँ आफै आफ्नो व्यक्तिगत जीवनको राम्रो र नराम्रो गुण र दोष हेर्न सक्षम हुनुहुन्छ। उहाँसँग सम्बन्ध राख्ने जो कोहीले आफ्नै विवेकमा निर्णय लिनुपर्छ। यसअघि आरजेडी नेता तेज प्रताप यादवको फेसबुक अकाउन्टबाट एउटा यस्तो पोस्ट गरिएको थियो। त्यसपछि तेज प्रताप यादवले इन्स्टाग्राममा पोस्ट गर्दै आफ्नो सामाजिक सञ्जाल ह्याक भएको र आफ्ना तस्बिरहरू गलत तरिकाले सम्पादन भएको बताएका थिए। पाकिस्तानी सेनामाथि ठूलो आक्रमण भएको छ। बलुचिस्तानमा सेना सवारी साधनमाथि भएको आक्रमणमा 32 जना सेनाको मृत्यु भएको बताइएको छ। यो घटना कराँची क्वेटा राजमार्गमा रहेको खुजदारको 0 पोइन्ट नजिकै भएको हो। सडकको छेउमै पार्क गरेर राखिएको कारमा बम लुकाएर उक्त विस्फोटन गराइएको बताइएको छ। विस्फोटनको चपेटामा बससहित 3वटा सवारी साधन प्रत्यक्ष रूपमा क्षति भएका छन्। यी सवारी साधनमा पाकिस्तानी सेनाका सैनिक र उनीहरूका परिवारका सदस्यहरू यात्रा गरिरहेका थिए। जानकारी अनुसार सेनाको यो समूह 8 सवारी साधन लिएर यात्रा गरिरहेको थियो। अचानक सडकको छेउमा पार्क गरिएको कारमा ठूलो विस्फोटन भयो। विस्फोटन यति शक्तिशाली थियो कि सेनाका 3वटा सवारी साधन पूर्ण रूपमा जलेका थिए। यसरी जलेका साधनमध्ये एकले सेनाका कर्मचारीका परिवारका सदस्यहरू बोकेको थियो। स्थानीय मिडिया रिपोर्ट र सैन्य स्रोतका अनुसार यो एक सुनियोजित आत्मघाती हमला भएको जस्तो देखिएको छ। यसमा ठूलो मात्रामा विस्फोटक पदार्थ प्रयोग गरिएको थियो। घाइतेहरूलाई तुरुन्तै नजिकैका अस्पताल भर्ना गरिएको थियो। तीमध्ये धेरैको अवस्था गम्भीर रहेको छ। आक्रमणको जिम्मेवारी हालसम्म कुनै पनि आतंकवादी संगठनले लिएका छैनन्, तर बलुचिस्तानमा सक्रिय पृथकतावादी समूहहरूमाथि शङ्का गरिएको छ। उक्त क्षेत्रमा पहिले पनि सेना र सुरक्षा बलका सवारी साधनहरूमा आक्रमण भइरहेका थिए। विज्ञहरूले विश्वास गरेका छन् कि यो आक्रमण पाकिस्तानी सेनाको कमजोर सुरक्षा रणनीति र बलुच विद्रोहीहरूको बढ्दो शक्तिको संकेत हो। आक्रमणपछि सम्पूर्ण क्षेत्रमा उच्च सतर्कता जारी राखिएको छ र सुरक्षा बलले व्यापक खोजी अभियान सुरु गरेको छ। गत वर्ष विद्यार्थी आन्दोलनपछि सत्तामा आएको बङ्गलादेशको अन्तरिम सरकारले देशमा तानाशाही पुनरागमन रोक्न एकताको आवश्यकता रहेकोमा जोड दिएको छ। गत वर्ष 2024मा पूर्व प्रधानमन्त्री शेख हसिनाको 15 वर्षे कठोर शासन विद्यार्थीले नेतृत्व गरेको विरोधपछि समाप्त भएको थियो। त्यसपछि नै देश राजनैतिक अस्थिरतामा छ। राजधानी ढाकामा विपक्षी दलहरूले सडक प्रदर्शनपछि मोहम्मद युनुस नेतृत्वको सरकारले राजनैतिक शक्ति सङ्घर्षले प्राप्त उपलब्धिलाई जोखिममा पार्न सक्ने भन्दै पूर्ण समर्थन मागेको हो। राष्ट्रिय स्थिरता कायम राख्न स्वतन्त्र र निष्पक्ष निर्वाचन आयोजना गर्न न्याय र सुरक्षाका लागि व्यापक एकता आवश्यक छ, सरकारको विज्ञप्तिमा भनिएको छ। नोबेल शान्ति पुरस्कार विजेता 84 वर्षीय युनुसले सन् 2026 सम्ममा निर्वाचन गर्नुपर्ने जिम्मेवारीसहित लोकतान्त्रिक सुधार लागू गर्नुपर्ने बताएका छन्। युनुसले बिहिबार राजीनामा दिने धम्की दिएको उनका कार्यालय र राजनीतिक सहयोगीले बताएका थिए। यदि सरकारको स्वायत्तता, सुधार, न्याय र निर्वाचन योजनामा अवरोध पुग्यो भने हामी जनतासँग आवश्यक कदम चाल्नेछौँ, विज्ञप्तिमा भनिएको छ। तर अर्थमन्त्री बाहिउद्दिन महमुदका अनुसार युनुसले समय अगावै राजीनामा दिँदैनन्। हामी हाम्रो जिम्मेवारी पूरा गरेर छाड्छौँ, उनले भनेका छन्। युनुस शनिबार प्रमुख राजनीतिक दलसँग छलफलमा जुटेका थिए। बङ्गलादेश नेसनलिस्ट पार्टीका वरिष्ठ नेता खन्दाकर मोर्शरफ हुसेनले निर्वाचन ढिला गर्नु तानाशाहीको ढोका खोल्नु भएको बताए। युनुसले डिसेम्बरमा निर्वाचन सम्भव भए पनि जुनसम्म समय लिँदा सुधारका लागि थप समय मिल्ने बताएका छन्। र स्वास्थ्य जानकारीमा गर्मी मौसममा के खाने के नखाने। अहिले गर्मीको मौसम छ। गर्मीले आजित भएपछि मानिसलाई के गर्ने र कसो गर्ने भन्ने हुन्छ। कहाँ शीतल जाने होला, के खाँदा शीतल होला भन्ने पिरलो सबैलाई हुन्छ। त्यसैले गर्मीका बेला खानेकुरामा निकै ध्यान दिनुपर्ने आवश्यक छ। गर्मीमा शरीरमा पानीको कम हुँदा अर्थात् डिहाइड्रेसन हुने लगायत लगायतका विभिन्न खाले संक्रमण तथा स्वास्थ्य समस्याहरू देखिन सक्छन्। डिहाइड्रेसनको खतरा गर्मीयाममा निकै बढी हुने भएकाले आफ्नो खानपिनको आदतमा विशेष ध्यान दिन र जिउको रोग प्रतिरोधी क्षमता बढाइराख्न विज्ञहरूले सल्लाह दिने गरेका छन्। गाजर, गोलभेडा, पालक, काँक्रो, खरबुजा, मेवा, आँप जस्ता फलफुलहरू खानुपर्छ। गर्मीमा यस्ता मौसमी फल खानु ज्यादै राम्रो मानिन्छ। यसले एसिडिटीको समस्याबाट पनि छुटकारा दिलाउँछ। यस्ता मौसमी तरकारी र फलफुल खाने गर्नाले शरीरमा शीतलता प्रदान हुन्छ। पोषण विज्ञहरूका अनुसार गर्मीमा मानव शरीरबाट अत्याधिक पसिना निस्किने कारण इलेक्ट्रोलाइट असन्तुलित बन्छ। त्यसकारण नियमित खानाको अलावा फलफुल तथा सागसब्जी र प्रशस्त मात्रामा सलाद लिन जरुरी हुन्छ। गर्मी याममा शरीरमा पानीको पर्याप्त आपूर्तिका लागि प्रशस्त पानीको मात्रा हुने सागसब्जी तथा तरकारीहरू जस्तै फर्सी, करेला, लौका, पालुङ्गो, हरियो सिमीको भोजन गर्नु उपयुक्त हुन्छ। गर्मी समयमा खाजाको रूपमा पनि दुध, फलफुल, जुस, टुसा उमारेको गेडागुडी लगायतका परिकारहरू समावेश हुनु आवश्यक छ। त्यसका साथै बिहानको खानामा दाल भात समावेश गर्नु राम्रो हुन्छ। बेलुकाको खानामा फाइबरयुक्त साग सब्जी, बन्दा तथा काउली र रोटीको सेवन गर्नु स्वस्थकर हुने र जिउले पचाउन पनि सजिलो हुने बताइएको छ। गर्मी याममा डिहाइड्रेसनबाट बच्नका लागि ग्रिन टी अथवा कोल्ड कफीको सेवन पनि लाभदायक मानिन्छ। गर्मीको समयमा शरीरको पाचन प्रणालीमा समेत समस्या आउने भएकाले हल्का खाना खानुपर्छ, नत्र अपच हुने जोखिम बढ्छ। लामो समयको अन्तरालमा धेरै खानेकुरा खानुभन्दा पनि छिटो छिटो तर थोरै थोरै खानेकुरा खाएमा पचाउन सजिलो हुन्छ। त्यस्तै तरबुजा, खरबुजा, काँक्रो, लिची, स्याउ जस्ता मौसमी फलफुलहरू सेवन गर्नुपर्छ, जसले शरीरमा पानीको पर्याप्त आपूर्ति गर्नुका साथै रोग प्रतिरोधी क्षमतालाई पनि बढावा दिन्छ। बजारमा पाइने चिसो पेय पदार्थको साटो दही, उखुको रस, नरिवल पानी तथा लस्सी पिउनु आवश्यक हुन्छ। तेलमा तारेका भुटेका खानेकुराहरू नखानु नै स्वास्थ्यको लागि लाभदायक हुन्छ। खानेकुरा पकाएर लामो समयसम्म नराख्नुहोला, छिट्टै खानुहोस्। बासी खानेकुरा खाँदा रोगको संक्रमण जोखिम हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।